विराटनगर लगायत विभिन्न नगर र प्रमुख बजारमा भ्यु टावर बनाउने तयारी भइरहे पनि तिनै सहरहरूमा सार्वजनिक शौचालय जस्ता आधारभूत पूर्वाधारको भने अभाव छ। जनतालाई नभई नहुने सुविधा र सार्वजनिक स्थलमा हुनैपर्ने पूर्वाधार नहुनेले हाम्रो सभ्यता र विकासको दिशा कतातिर उन्मुख छ भन्ने दर्शाइरहेको छ।
दुर्गामान तामाङ व्हिलचेयर प्रयोगकर्ता हुन्। काठमाडौँ स्वयम्भूमा बस्ने यिनलाई दिनदिनै बानेश्वर पुग्नुपर्छ, तर घर वा कार्यालयबाट बाहिर निक्लदा सधैँ एउटै चिन्ताले सताउँछ, बाटोमा शौच लागेमा के गर्ने? किनभने राजधानीका कुनै पनि बाटाघाटामा सहज रूपमा शौचालय भेटिँदैनन्।
एकदमै ठुलो समस्या पारेको छ हामीलाई त। अब यस्तो डर हुन थालिसक्यो कि बाहिर हिँड्दाखेरि पानी पिउने कि नपिउने, पानी पिइहाल्यो भने फेरि टोयलेट आइहाल्छ, आइहाल्यो भने फेरि कहाँ गर्ने।
यो काठमाडौँको अति व्यस्त ठाउँ दरबार मार्ग हो। नारायणहिटी सङ्ग्रहालयको सामुन्नेको यस सडकका दायाँ बायाँ महँगा ब्रान्डका सोरुमदेखि तारे होटल र बैङ्कहरू छन्, तर यस क्षेत्रमा एकाध घन्टा बिताउने हो भने कतै पनि सार्वजनिक शौचालय छैन। यस्तै कोटेश्वर कलङ्की सडक खण्डको अवस्था पनि उस्तै छ। राजधानी सहरलाई मध्य भागबाट दुई चिरा बनाउने यस सडक मुलुककै राम्रो र सुविधाजनक मानिन्छ। देशभरिबाट दिनहुँ लाखौँ ओहोर दोहोर गर्ने यी बाटाहरूमा हिँड्दै गर्दा शौच लागेमा भने फसाद नै पर्छ।
हामी बाहिरबाट आउने मान्छेलाई धेरै नै गाह्रो छ। यसले गर्दा एकदमै हामी बिरामी रोगी लिएर आउनु पर्दाखेरि शौचालय कहाँ छ के छ, कतिपय समयमा त के भने जिउमै नै दिशा भनौँ न, लुगामै फुस्किने अवस्था छ।
बाटो बनाएर मात्रै यो विकास हुँदैन। अब मानिसलाई के के आवश्यक छ बेसिक कुराहरू पनि बनाउनु पर्छ जस्तो लाग्छ।
विराटनगर लगायत राजधानी बाहिरका अरू मुख्य सहरको अवस्था पनि उस्तै छ। भर्खरै स्थानीय सरकारले भ्यू टावर शिलान्यास गर्यो, तर जनतालाई दिनै पर्ने सुविधा सार्वजनिक शौचालयबारे सोच्ने फुर्सद कसैलाई छैन।
जब एकदम स्मार्ट सिटीको अवधारणाहरू ल्याउनमा कागजमा लेख्नलाई चाहिँ सरकारले एकदम खुसी साथ लेखेको छ, तर स्मार्ट सिटी भनेको के हो, स्मार्ट सिटीमा चाहिँ कस्तो सडकहरू हुनुपर्छ, कस्तो शौचालय हुनुपर्छ, त्यो शौचालयहरूमा पानीको व्यवस्थापन कस्तो हुनुपर्छ भन्ने बारेको सोचाइ चाहिँ झन्डै झन्डै शून्यमै छ।
बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, अपाङ्गता भएका यात्रु मात्र होइन, जो कोहीका लागि सडकको यात्रा जुनसुकै बेला तनावयुक्त भइदिन्छ। सुन्दा सानो जस्तो लागे पनि जनतालाई सुविधा दिने यस्ता सामान्य चिजमा ध्यान दिन सकिएन भने समृद्धिको ठुलो सपना देखाउनुको कुनै अर्थ हुने छैन। त्यसैले भ्यू टावरभन्दा पहिले सार्वजनिक शौचालय निर्माणमा ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।